Sir, what is the difference between phrasal verb and prepositional verb?
दुईवटा भर्ब छ भयो, जस्तै फ्रेजल भर्ब र what is prepositional verb. यसमा अवश्य पनि डिफरेन्स छ है। उनले गरेको क्वेसन के थियो त? What is the difference between phrasal verb and prepositional verb? ल यता बोर्डतिर हेर त, जस्तै एउटा भर्ब छ है, इक्जाम्पलको लागि लुक। यस, लुक मिन्स हेर्नुहुन्छ, isn't it? Yes, look means के हुन्छ? हेर्नुहुन्छ है, नेपाली मिनिङ। यसमा हामीले एउटा एट लगाइदियौँ है त, एट लगायौँ, लुक एट। लुक एट भनेको के हो? हेर्नु। तर यो एट भनेको कतैतर्फ हेर्नु भन्ने अर्थ हुन्छ है। लुक राख्यौँ भने पनि हेर्नु, लुक एट राखे पनि हेर्नु। यसमा हामीले एउटा प्रिपोजिसन एट राख्दा पनि हेर्नु भन्ने अर्थ भयो। त्यसको कुनै यो हेर्नुमा चेन्ज आएन कि है। जस्तै you look at me, यो भनेको के हो त? तिमीले मतर्फ हेर्छौ भनेको हो, मतर्फ हेर्छौ है। एट मिन्स तर्फ, तिमीले मतर्फ हेर्छौ। That is what it is prepositional verb. Because what is because है, मेन पोइन्ट्स के हो त? यो जो लुक भन्छ नि त, हेर्नु, what is the meaning of look can't be changed. यो चेन्ज हुँदैन कि, यसको ओरिजिनल के, यसको मिनिङ चेन्ज हुँदैन। Do understand? यसको ओरिजिनल मिनिङ के हो? हेर्नु, यसमा चेन्ज भएन। मैले अर्को भर्ब लेख्दैछु है त, जस्तै look up. Look up means what is Nepali meaning of look up? खोज्नु। यस, अब यो लुक मिन्स हेर्नु थियो, हामी यसमा अप राख्ने बित्तिकै के भयो त? खोज्नु। यसको के भयो त? ओरिजिनल जो मिनिङ थियो त्यो पुरै चेन्ज भयो, भयो होइन? हेर्नुबाट खोज्नुमा गयो। That is called what is phrasal verb. This type of verb is है, verbs are called phrasal verb. जस्तै यसलाई हामी you can use in sentences. कसरी सेन्टेन्समा युज गर्ने? सम्झेर राख्ने है। I look up, S S N A N S W E R, I look up and answer. मैले उत्तर खोज्छु। इन the text book राखे पनि भयो होइन, वर्ड। यस, यसको अर्थ र यसको अर्थमा फरक पायो कि पाएनौ? यो एट मेट्दा पनि हेर्नु, एट राख्दा पनि हेर्नु। यस, तर लुक पछि अप राख्ने बित्तिकै के भयो त? खोज्नु। चेन्ज भयो कि भएन? मिनिङ चेन्ज भयो है त। तसर्थ चेन्ज हुन्छ भनेदेखि त्यो फ्रेजल भर्ब चेन्ज हुँदैन, मिनिङ ओरिजिनल मिनिङमै त्यो के छ त रहन्छ भनेदेखि that is what is prepositional verb. Do you understand? Are you clear? Of course. Thank you.